कोमल अभिभावकत्व पुस्तक विमोचन तथा सम्मान कार्यक्रमको आजका प्रमुख अतिथि माननीय डाक्टर धनञ्जय रेग्मीज्यू, विशिष्ट अतिथि उमित बागचन नेपाल पत्रकार महासङ्घ उपाध्यक्षज्यू, प्रेस काउन्सिल नेपालका सदस्य शान्तराम बिरानीज्यू, केन्द्रीय प्याप्सन नेपालका उपाध्यक्ष रबिन शर्माज्यू, बाल मनोविद तथा लेखक डाक्टर गङ्गा पाठकज्यू लगायत सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण पत्रकार मित्र र उपस्थित सम्पूर्ण आदरणीय मेरो व्यक्तित्वहरूमा मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्तताको समय बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत परिचय दिनुपर्दा म दुईटा सन्तानको आमा पनि हुँ। एज अ प्रोफेसन म अर्ली चाइल्डहुड एजुकेटर, अघि पुष्पा म्यामले पनि भनिसक्नुभयो, विगत 21 वर्षदेखि म बाल विकासको क्षेत्रमा काम गर्दै आइरहेकी छु। सुरुवात मैले एउटा एज अ प्री स्कुल टिचरको रूपबाट गरेको थिएँ। मेरो करियरको स्टार्टिङ एज अ टिचर भएर सानो नानीहरूलाई सिकाउँदै गर्दा, पढाउँदै गर्दा मैले भिन्न भिन्न स्वभाव, भिन्न भिन्न प्रकृति भएको, छुट्टै छुट्टै फरक फरक सिक्ने तरिका भएको नानीहरूसँग काम गर्ने मौका पाएँ। मास्टर्समा चाइल्ड डेभलपमेन्टमा मैले एउटा रिसर्च पनि गरेको थिएँ, डेभलपमेन्टली अप्रोप्रिएट प्र्याक्टिस। विभिन्न क्षेत्रको 100वटा प्री स्कुलहरूमा बालबालिकाको उमेर अनुसारको उपयुक्त अभ्यास शीर्षकमा मैले एउटा रिसर्च पनि गरेको थिएँ। आफूले जानेको, आफूले सिकेको, आफूले अनुभव गरेको कुराहरूलाई सिकाउने, सिक्ने, बाँड्ने, ट्रेनिङ दिने क्रममा देशको सातै प्रदेशको विभिन्न जिल्लाका धेरै विद्यालयको प्रत्येक कक्षा कोठामा पुग्ने मौका पाएँ। अभिभावकसँग अन्तर्क्रिया गर्ने मौका पाएँ। फरक फरक भूगोल, फरक फरक पृष्ठभूमि भएको अभिभावकहरूको पनि उद्देश्य एउटै साझा उद्देश्य हुँदो रहेछ, आफ्नो छोराछोरीलाई कसरी असल र सफल बनाउने भन्ने नै उहाँहरूको साझा उद्देश्य पाएँ। आमा बाबुको एउटा आँखामा आफ्नो सन्तानप्रति झल्किएको माया, करुणा, होइन, एउटा त्याग मैले आफूले प्रत्यक्ष निहाल्ने, अनुभव गर्ने मौका पाएँ। देशभरि हिँड्दै गर्दा प्रत्येक अभिभावक जहाँ जान्छु, जहाँ भेट्छु, होइन, म बाल विकास क्षेत्रमा काम गरेको भन्दा साथ मेरो आफन्तकोमा पुग्दा होस् या त स्कुलमा जाँदा पेरेन्ट्सहरूलाई भेट्दा होस्, होइन, अफिसियल काममा कतै जाँदा पुग्दा पनि उहाँहरूको गुनासो सुरु भइहाल्ने के। कस्तो भने, म्याम हजुर त यही फिल्डमा काम गर्नुहुने रहेछ, मेरो छोरा हेर्नु न कति चकचके छ। उहाँहरूको पहिलो गुनासो नै त्यही। अनि म भनेकै मान्दैन, हेर्नु न कति मोबाइल चलाउँछ, होइन। अनि यस्तो कुराहरू चाहिँ धेरै गुनासोहरू सुनिने के पेरेन्ट्सहरूसँग पेरेन्टिङ ट्रेनिङहरू गर्दै गर्दा होस्, होइन, आफन्त इष्टमित्र जहाँ जाँदा पनि। अनि कतिपय घटनाहरू चाहिँ जस्तो सानो बाबुको बच्चाको बाबा मम्मी हुनुहुन्छ भने र सँगै बच्चाहरू छ भने अनि यसो केही अलिकति बदमास गर्यो भने पेरेन्ट्सहरूले प्याट्ट पिटिहाल्नुहुने के छोराछोरीलाई। कति ठाउँमा त म भनिहाल्थेँ, बच्चालाई पिट्न चाहिँ नपिट्नुहोस् न, पिटेर त सुध्रिन्न। मैले जहिले पनि यही भन्ने गर्छु। के गर्ने म्याम, भनेकै मान्दैन, टेर्दै टेर्दैन, के गर्ने त, नपिटे त हुँदै हुन्न, म त पिटी नै हाल्छु भन्नुहुन्थ्यो कि। मैले उहाँहरूलाई एकछिन समयले भ्याएसम्म बुझाउने चाहिँ कोसिस गरि नै रहन्थेँ। ती आज तिनै अभिभावकहरूको गुनासो, उहाँहरूले सुनाउने, होइन, एउटा समस्या, उहाँहरूको तर्फबाट समस्या, अनि त्यही चिन्तनलाई नै मैले सकेसम्म व्यवहारिक कुराहरूलाई नै समेटेर यो पुस्तकमा लेख्ने प्रयास गरेको छु सरल भाषामा। अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ। त्यो कुराहरूलाई नै मैले सकेसम्म समेट्ने कोसिस गरिरहेको छु। सन्तान भन्ने बित्तिकै चाहिँ एउटा आमा बुवाको लागि चाहिँ असाध्यै प्रिय, होइन, मुटुको टुक्रा भन्नुहुन्छ आमाहरूले, तर म त मुटु नै भन्छु।
छोराछोरीहरू आफ्नो आमा बुवाको लागि त मुटुको टुक्रा नै हुने, प्रत्येक सेकेन्ड धड्किने ढुकढुकी नै हुने रहेछ। म पनि आफू आमा भएपछि त्यो कुराहरू एकदमै धेरै फिल हुन थाल्यो। अनि आमालाई चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो सन्तान भएपछि चाहिँ आफ्नो मात्रै बच्चाको मात्रै माया होइन कि अरूको नानीहरू देख्दा पनि त्यस्तै माया लाग्ने। अनि मानिसको छोराछोरी मात्रै होइन, जनावरको छोराछोरी देख्दा पनि त्यो बच्चाको पनि माया लाग्ने। आमा भनेको त प्रेमको भण्डार नै हुने रहेछ। जब सन्तानको जन्म हुन्छ, एउटा नारी, एउटा आमा प्रेमले भरिपूर्ण र बुवालाई चाहिँ सङ्घर्षशील बनाइदिने एउटा सन्तानको मायाले, सन्तानको प्रेमले। चिन्तन सबैलाई सन्तानको नै हुन्छ, कसरी आफ्नो सन्तानलाई असल र सफल बनाउने, खुसी र सुखी बनाउने, होइन, स्वस्थ र सन्तोषी बनाउने। आखिर प्रत्येक बुवा आमाको इच्छा चाहना भनेको यही नै हुन्छ। संसारसँग हार्न नचाहने एउटा व्यक्ति छोराछोरीसँग चाहिँ सजिलै हारिदिन्छ। मेरो छोराले मैले भन्दा धेरै प्रगति गरोस्, मेरो छोराछोरी म पुग्न नसकेको ठाउँमा पुगोस्, मैले देख्न नसकेको कुराहरू धेरै देखोस्, होइन, मैले गर्न नसकेको प्रगति चाहिँ उसले गरोस्। मानवीय स्वभाव हो, सकेसम्म आफूले प्रगति गरौँ, आफू अगाडि बढौँ भन्ने त्यो स्वाभाविक हुन्छ नै। तर सन्तानको जब कुरा आउँछ, बुवा आमा सन्तानको मामिलामा चाहिँ आफ्नै सन्तानले जितोस् भन्ने चाहनुहुन्छ। हो, यस्तै आफ्नो भविष्य, आफ्नो चिन्तन, आफ्नो सारा योगदान सन्तानलाई गर्न चाहनुहुन्छ। प्रत्येक बुवा आमाको यही नै एउटा भावना हुन्छ मनदेखि। तर हामीले आज हुर्काउँदै गरेको छोराछोरीलाई असल र सफल बनाउने न्युमा हामीले कतै असल इन्भाइरोमेन्ट, वातावरण दिएका छौँ कि छैनौँ, त्यो पनि एज अ पेरेन्ट हामीले आत्मसात गर्नुपर्छ भन्ने कुरालाई चाहिँ समेटेर मैले यो पुस्तकमा ती कुराहरूलाई समेट्ने प्रयास गरेको छु। अघि म्यामले पनि भन्नुभयो, जन्मदेखि 8 वर्षसम्म उमेर भनेको चाहिँ अत्यन्तै विकासको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण समय पनि हो। हाम्रो बालबालिकाको 80% दिमागको विकास, मस्तिष्कको विकास जन्मेदेखि 8 वर्षको उमेरमा नै हुन्छ। र यो मस्तिष्कको विकास भनेको चाहिँ हाम्रो जीवनको अति नै महत्त्वपूर्ण विकास पनि हो। मस्तिष्कको विकासले निर्धारण गर्छ, जस्तो बालबालिकाले विद्यालयबाट पाएको वातावरण, होइन, आमा बुवाले दिनुभएको वातावरणले यो 8 वर्षसम्मको उमेर समूहको नानीहरूले घर र विद्यालयबाट, शिक्षकबाट पाएको वातावरणले निर्धारण गर्छ कि भविष्यमा एउटा बालक कस्तो बन्छ, शैक्षिक रूपमा कस्तो बन्ने, होइन, शारीरिक रूपमा कस्तो बन्ने, बौद्धिक रूपमा कस्तो बन्ने, सामाजिक रूपमा कस्तो बन्ने र भावनात्मक रूपमा कस्तो बन्ने भन्ने कुरा यो समयमा नै निर्धारण हुन्छ। त्यसैले यो जन्मदेखि 8 वर्ष उमेर भनेको चाहिँ एउटा जीवन, एउटा मानव जीवनको लागि अत्यन्त महत्त्वपूर्ण समय पनि हो। यो कुरा चाहिँ मैले यो किताबमा समेटेको छु र पक्कै पनि यो पुस्तकले पेरेन्ट्सहरूलाई धेरै नै सपोर्ट गर्छ। र अहिलेका बाबु नानीहरूले, अब अघि सरले पनि भन्नुभयो, 5 वर्ष 10 वर्षपछिको एउटा सन्तान, होइन, एउटा नागरिक अथवा अहिले हुर्किँदै गरेको नानी भनेको 20-22 वर्षपछि हाम्रो एउटा समाजको एउटा असल नागरिक हुने हो, होइन। त्यसले गर्दा असल नागरिक, सभ्य समाज र समृद्ध राष्ट्र निर्माण गर्नको लागि पक्कै पनि यो पुस्तक सपोर्टिभ हुनेछ। हजुरहरूले जति पनि पेरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले दिल, दिमाग र मनले पढिदिनु भयो भने पक्कै पनि एउटा समाज निर्माणमा पनि योगदान पुग्नेछ। र मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ यो पुस्तकमा पनि लेखेको छु, जस्तो कुनै पनि अघि सरले माननीयज्यूले पनि भनिसक्नु भएको छ, एउटा बेबी प्लान गर्दै गर्नुभएको अभिभावकको लागि पनि यो बुक चाहिँ एकदमै सपोर्टिभ हुनेछ। मैले जस्तो कुनै पनि एउटा सन्तानलाई यो धरतीमा ल्याउनुभन्दा अगाडिदेखि बुवा आमा मानसिक, होइन, भावनात्मक हरेक कुराबाट तयारी हुनुपर्छ। त्यो समयदेखि नै यो बुकलाई चाहिँ पढ्यौँ भने उहाँहरूलाई धेरै ज्ञान हुनेछ। र जन्मदेखि किशोरावस्थासम्म, किशोरावस्था भनेको पनि अलिकति एउटा समस्यामूलक समय पनि हो। भावनात्मक रूपमा हामीले त्यो उमेरको नानीहरूलाई धेरै नै जोड दिनुपर्ने हुन्छ। त्यो कुरालाई पनि मैले समेट्ने कोसिस गरेको छु।
र यो पुस्तक अहिले मैले इन्फर्मल औपचारिक रूपमा निकालेको छु, लेखेको छु होइन, तर यो पेरेन्टिङ कोर्स चाहिँ 8-9 क्लासमा नै एउटा करिकुलममै नै राख्नुपर्छ होला जस्तो लाग्छ। किनकि जस्तो डक्टर, पाइलट होइन, अब इन्जिनियर बन्नको लागि पढ्नुपर्छ, लाइसेन्स लिनुपर्छ होइन, तर एउटा समाजमा एउटा मानव, एउटा असल मानव निर्माण गर्न, जन्माउनको लागि पक्कै पनि कुनै शिक्षा त आमा बुवाले लिनुपर्छ होला जस्तो लाग्छ होइन। कतिपय सानो सानो तिनो कुराहरू पनि हामीले नर्मल लागिरहेको हुन्छ कि अघि हाम्रो माननीयज्यूले पनि त्यो कुरा प्रश्न पारिदिनु भएको छ। जस्तो नानीहरू त यो सानो उमेरको 2 देखि 8 वर्षको नानीहरू त धेरै जिज्ञासु पनि हुन्छ कि के किन कसरी सोधिरहेको हुन्छ, किनकि उनीहरूमा एकदमै धेरै क्युरोसिटी हुन्छ। त्यो विकासको क्रममा हुने एउटा सामान्य प्रक्रिया पनि हो। त्यो समयमा यदि हामीले उनीहरूको क्वेसनलाई चाहिँ एड्रेस गऱ्यौँ होइन, उनीहरूले के भन्न खोजिरहेको छ, के बुझ्न खोजिरहेको छ, के सिक्न खोजिरहेको छ, त्यो कुरालाई हामीले उत्तर दिन सक्यौँ, बुझाउन सक्यौँ। यदि आफूले बुझेको छैन भने ठिक छ बाबु पख ल, म तिम्रो टिचरसँग सोध्न सक्छु, मलाई त यो आएन होइन, अथवा म कति बुझेर तिमीलाई सिकाउने छु भनिदियो भने चाहिँ त्यो नानीको जिज्ञासा, उनीहरूले त जिज्ञासा क्युरोसिटीबाट नै धेरै कुराहरू सिक्ने हो नि त, उसको जिज्ञासा मरेर जाँदैन, तर सिक्ने उसको चाहना झन् बढेर जान्छ। तर यहाँ कति हल्ला गरेको, मलाई त झ्याउ लाग्यो, कति प्रश्न गरेको, कति क्वेसन सोधेको भनेर हामीले उसलाई मुख बन्द गरिदियौँ भने चाहिँ अब तपाईँको बच्चाको सिक्ने बिस्तारै आज सोध्छ भोलि सोध्छ होइन, नबोल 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 भनेर हामीले इग्नोर गऱ्यौँ भने उनीहरूको सिक्ने क्षमता नै, सिक्ने एउटा प्रयास नै मरेर जान्छ, सिक्न नै छोडिदिन्छ कि तपाईँलाई प्रश्न गर्न छोडिदिन्छ। त्यसैले एउटा आमाले, एउटा बुवाले बालबालिकाको विकासलाई राम्रोसँग बुझेर उनीहरूलाई सही तरिकाले हामीले व्यवहार गर्न सक्यौँ भने पक्कै पनि एउटा असल र सफल, सुखी र खुसी, स्वस्थ र सन्तोषी एउटा बालक निर्माण गर्दै सभ्य समाज र समृद्ध राष्ट्र निर्माणमा पक्कै पनि हाम्रो बुवा आमाको भूमिका, योगदान रहनेछ। यो पुस्तक प्रकाशन हाम्रो बालापन नेपालबाट भएको छ। म थोरै सर्ट भिडियो हाम्रो बालापन नेपालको जन्म कसरी भयो र हामीले के काम गर्दैछौँ थोरै म भिडियो स्लाइडबाट हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो बालापन नेपाल संस्थाको स्थापना 2080 सालमा भएको हो। देशभरि ट्रेनिङ दिएर हिँड्ने क्रममा कतिपय धेरै जसो प्राइभेट स्कुलमा आज यहाँ मञ्चमा हुनुहुन्छ प्याप्सनको वरिष्ठ सरहरू हुनुहुन्छ। म प्याप्सनसँग आबद्ध भएर पनि धेरै प्राइभेट स्कुलहरूमा ट्रेनिङको क्रममा पुगेको छु र सरकारी विद्यालयहरू पनि कतिपय स्थानीय तहबाट कार्यक्रम लिएर हामी विभिन्न देशका विभिन्न जिल्लाका विभिन्न क्षेत्रको सरकारी र सामुदायिक प्राइभेट विद्यालयहरूमा पुगेको छु। पुग्दै गर्दा कतिपय विद्यालयहरू असाध्यै राम्रो पनि छन्, तर कतिपय सरकारले पनि आफ्नो हिसाबले आफ्नो तहले आफूले भ्याउनसम्म प्रयास चाहिँ गरिरहनु भएको छ होइन। यो सानो कक्षा, सानो इसिडी कक्षा र 1 2 3 सम्म कक्षाको लागि यो सानो जग बसाल्ने उमेर पनि हो होइन। यो टाइम भनेको कक्षा यो लेभलको लागि सरकारले पनि आफ्नो तहले त कोसिस गरिरहनु भएको छ, तर जति गरिरहनु भएको छ त्यो चाहिँ एप्रोप्रिएट अथवा कति पर्याप्त चाहिँ छैन। जस्तो यतापट्टिको पिक्चर चाहिँ एउटा यो तराईको साइडको एउटा इसिडी क्लासको हो। यो क्लासमा चाहिँ एउटा सिम्पल कार्पेट मात्रै बिछाइएको छ अनि साइडमा एउटा हजुरको किताब राख्ने ऱ्याक मात्रै छ होइन। यो चाहिँ इसिडी क्लास हो। यहाँ चाहिँ 5 वर्षसम्मको, 5-6 वर्षसम्मको नानीहरू पढ्ने कक्षा हो। यो कक्षा देख्दा म साँच्चीकै इमोसनल भएको थिएँ, भावुक भएको थिएँ अहिले होइन। र अर्को कक्षा हो प्राथमिक तह, उतापट्टिको यो डेस्क बेन्च भएको कक्षा। अर्को स्लाइड गरिदिनुहोस् त। यो क्लासमा यसरी नानीहरू बसेर पढिरहनु भएको छ कि, अनि हजुरको कस्तो भने बच्चाको लेभलमा पनि त्यो बोर्ड थिएन कि, बोर्ड चाहिँ धेरै माथि, नानीहरूले टाउको उठाएर यसरी पढ्नुपर्ने। म त दुईटा सन्तानको आमा पनि र यही बाल विकासको क्षेत्रमा काम गर्दै आइरहेको पनि, मलाई त यो कुरा, यो दृश्यले यति भावुक बनायो होइन।
अनि अर्को एउटा विद्यालयमा पुगेको थिएँ, सरकारी विद्यालय नै हो। यसो मर्निङ वाक गर्छु भनेर ट्रेनिङकै क्रममा हो, म यो तराईतिरै हो, यो पनि पुगेको थिएँ। अनि ठ्याक्क त्यो स्कुलकै अगाडि भएर म गइरहेको थिएँ, चार पाँचजना नानीहरू खुरुक्क आउनुभयो। अब म स्कुलमै काम गर्ने भए भएर स्कुलहरू देख्दा चाहिँ एकदमै बढी अलिक चासो हुने कि। अनि सर गएँ, अनि उनीहरूसँग म सानो बच्चाहरूसँग कुरा गर्नु एकदमै मनपर्छ। अनि बाबु कति छिटो स्कुल आएको, यस्तै कुराहरू गरेँ होइन। अनि त्यसपछि कुरा गर्दै गएपछि अब बच्चाहरू त हो नि, अब उनीहरूको कुरा सुनिदिने भयो भने चाहिँ झन् चाख दिएर बोल्न थाल्ने। अनि एउटा स्कुलमा जस यो 3-4 क्लासको नानी हो, अनि उसले चाहिँ मलाई हतार हतार के भन्यो भने, म्याम मलाई त कस्तो राम्रो ड्रइङ पनि गर्न आउँछ नि भने के। अनि त्यसपछि ल देखाउ न त म हेर्छु तिम्रो ड्रइङ भने। उसले यस्तो राम्रो हेर्न सक्नुहुन्छ है हजुरले, मैले पिक्चरै राखेको छु, मैले फेसबुकमा नि यो पोस्ट गरेको थिएँ। म्याम मैले यो राम्रो पिक्चर बनाएको छु, हेर्नुहोस् न हेर्नुहोस् भने कि। ल देखाउ न त बाबु भने, यस्तो राम्रो देवीको पिक्चर बनाएर रहेछ कि उसले। अनि बाबु अनि देवीले त टिका मात्रै लगाएको छ रेड कलरको, अनि अरू शरीरमा चाहिँ लुगाहरू चाहिँ कस्तो कलरको हुन्थ्यो होला भनेर उसलाई मैले क्वेसन गरेँ। म्याम मसँग त कलरै छैन भने कि। यस्तो टच भयो त्यो कुराले। म मर्निङ वाक मात्रै गएको थिएँ, मसँग जम्मा 100 रुपियाँ थियो। अनि मैले त्यो 100 रुपियाँ दिएर तिमी कलर किनेर यो पिक्चरलाई कलर गर ल भने। त्यो दिन मेरो 2 घन्टाको ट्रेनिङ थियो, त्यसपछि सकेर म फर्किएँ। अनि उसले त्यहीँ नै म्याम पर्खिनुहोस् ल म तपाईँलाई एउटा पिक्चर पनि बनाइदिन्छु भने उसले घरको यस्तो राम्रो पिक्चर बनायो कि। हाम्रो समाजमा यस्तो राम्रो ट्यालेन्ट भएको नानीहरू हुनुहुन्छ होइन, तर उनीहरूलाई जस्तो हेर्नुहोस् न, यो नानीलाई राम्रो ट्रेनिङ दिएर प्रपर मटेरियल प्रोभाइड गर्न सक्यौँ भने होइन, कस्तो राम्रो फ्युचरमा एउटा राम्रो कलाकार बन्न सक्छ, आर्टिस्ट बन्न सक्छ होइन, हाम्रो देशलाई हाम्रो समाजलाई एउटा चिनाउन सक्छ। मलाई त कस्तो इमोसनल भयो यो कुराले र फर्किएर आएँ। त्यो नानीलाई मैले कन्ट्याक्ट गरेर केही उसको लागि केही कलरहरू पठाउने चाहिँ मैले त्यही एकजनासँग कोअर्डिनेट गरिरहेको छु होइन, उसलाई चिन्ने एकजना व्यक्तिसँग। यस्तै घटनाले गर्दा के भयो भने होइन, हामीले त यो लेभलको स्कुलहरूमा यस्तो खालको बच्चाहरूको लागि चाहिँ हामीले केही गर्नै पर्छ होइन। अघि एउटा राष्ट्र त्यो उसमा पनि भिडियोमा पनि आएको थियो, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने होइन। यी यस्ता नानीहरूलाई जोसँग एकदमै आवश्यक छ, जसलाई जुन विद्यालयलाई साँच्चीकै निड छ होइन, त्यो विद्यालयहरू हेरेर चाहिँ हामीले कक्षा कोठा व्यवस्थापन, पेरेन्टिङ प्रोग्रामहरू, जस्तो यो पनि एउटा कपिलवस्तु साइडको परको तराईको एउटा विद्यालय हो। हामीले अभिभावक सचेतनामूलक कार्यक्रम हाम्रो बालापन नेपालले पेरेन्टिङ प्रोग्रामहरू गर्ने गरेको छौँ। यी यस्तै सरकारी यो सामुदायिक विद्यालयहरू एकदमै निड भएको विद्यालयलाई टार्गेट गर्दै हामीले टिचर ट्रेनिङ होइन, अघि म्यामले पनि भन्नुभयो यो ट्रेनिङको यति आवश्यक छ अहिले स्कुलमा, गर्न त गरी पनि राख्नु भएको छ, तर त्यो कुरा ट्रेनिङ लिनुहुन्छ कन्टिन्युटी छैन कि, अनि त्यसपछि जाँदाखेरि बिर्सिसक्नु भएको हुन्छ। हामीले चाहिँ जुन स्कुललाई हामीले प्लान गरेका छौँ होइन, त्यो विद्यालयमा ट्रेनिङ भएपछि टाइमली उनीहरूलाई मोनिटरिङ गर्ने, इभ्यालुएट गर्ने होइन, हाम्रो संस्थाबाट त्यो काम पनि भइरहेको छ। अनि क्लासरुम हेर्दाखेरि चाहिँ जो सानो बच्चा पढ्ने क्लासरुम होइन, मैले अघि पनि भनिसकेँ, अहिले यो उमेरमा बच्चाले क्लासमा स्कुलमा जस्तो खालको इन्भाइरोमेन्ट पाउँछ त्यो अनुसारको उसको भविष्य निर्माण हुन्छ। त्यो टाइपको क्लासरुममा चाइल्ड फ्रेन्डली नै छैन, एउटा राम्रो बस्ने कार्पेट छैन होइन, एउटा प्रपरली एउटा बुक स्टोरी बुक राख्ने एउटा ऱ्याक छैन होइन। अनि त्यो खालको स्कुलहरूमा चाहिँ क्लासरुम म्यानेजमेन्ट गर्ने, चाइल्ड फ्रेन्डली मटेरियलहरू प्रोभाइड गर्ने हाम्रो बालापन नेपालले चाहिँ यो कामहरू गर्दै आइरहेको छ। र अहिले हामीले ट्रेनिङ गरेको स्कुलहरूमा चाहिँ अहिले हेर्नुहोस् न 1 2 3 पनि उनीहरूले कस्तो मजाले काउन्टरहरू युज गरेर कन्सेप्ट बेसमा सिकिरहेको हुनुहुन्छ। अनि घोकेर रटेर होइन क्या, उनीहरूलाई हामीले गेमको माध्यमबाट कसरी खुसी भएर, अब यो उमेरको नानीहरू भनेको त खेल्ने होइन, नेचुरली पनि यो खेल्ने खेलेर सिक्ने उमेर हो, हामीले खेल्दै खेल्दै कसरी कन्टेन्टको कुराहरू सिकाउने होइन, त्यो टाइपको चाइल्ड फ्रेन्डली प्लेइङ मटेरियलहरू पनि त्यो स्कुलहरूमा चाहिँ प्रोभाइड गर्ने गरेका छौँ। हाम्रो बालापन नेपालले यी तीनवटा कामलाई चाहिँ नि अहिले मुख्य प्रायोरिटी दिएर गरिराखेको छौँ। एउटा टिचर ट्रेनिङ अनि अर्को पेरेन्टिङ प्रोग्राम हैन, शिक्षकले मात्रै दिएर भएन, घरबाट अभिभावकले पनि बालबालिकाको विकास बुझ्नु पर्यो, त्यो अनुसारको व्यवहार गरिदिनु पर्यो भनेर मोर फोकस हामीले पेरेन्टिङ प्रोग्रामलाई र टिचर ट्रेनिङलाई र क्लासरुमभित्रको इन्भाइरोमेन्ट म्यानेज गर्ने कार्य चाहिँ हाम्रो बालापन नेपालले गर्दै आइरहेको छ। र हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो बालापनले अहिले यो निकालेको जेन्टल पेरेन्टिङ कोमल अभिभावकत्व पुस्तकबाट बिक्री भएको जति पनि रकम छ हामीले हाम्रो बालापनकै कार्यक्रममा लगाउने हाम्रो निर्णय भएको छ। र जति पनि बुकहरू सेल हुन्छ त्यो सबै हाम्रो बालापनको खाताबाट र यो हाम्रो बालापनको माध्यम तर्फबाट हामीले सम्पूर्ण सरकारी विद्यालयको यो इसिडी र कक्षा 1, 2, 3 सम्म आधारभूत तहको लागि आधारभूत तहको शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले हामीले त्यो कामहरू गरिरहेको छौँ। मेनली हामीले भनेको यो उमेरको 2 देखि 8 वर्षसम्म उमेरको नानीहरूको सर्वाङ्गीण विकास, मानसिक विकास, भावनात्मक विकास, सामाजिक विकास, संवेगात्मक विकासलाई विशेष जोड दिएको छौँ। भन्दै म मेरो आफ्नो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। र जति पनि यहाँ आज यस कार्यक्रमलाई सफल गर्नको लागि आफ्नो व्यस्तता बावजुद पनि आएर हाम्रो कार्यक्रममा निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।